पहिला त अब जलवायु परिवर्तन एउटा अब विश्वमा ठुलो जटिल समस्या बनेको छ भने नेपालमा जलवायु परिवर्तनले अब सङ्कटको रूपमा यो छाएको छ। यसको असरहरू बहुआयामिक छन् हैन। अब हरितगृह ग्यास उत्सर्जन बढ्दै जाँदाखेरि पृथ्वीको तापक्रम बढ्नु अनि वर्षामा फेरबदल हुनु, त्यसले निम्त्याउने अतिशय घटना र विपदका घटनाहरू बढिरहेका छन्। र अब नेपालको नगण्य मात्रामा हरित जलवायु ग्यासमा उत्सर्जन चाहिँ कम हुँदाहुँदै पनि सबभन्दा बढी जलवायु परिवर्तनको असर नेपालमा परेको छ। यसको भौगोलिक स्थिति, यसको सामाजिक आर्थिक परिवेश, विविध कारणले गर्दा नेपालमा जलवायु परिवर्तनको असर बढी छ। विशेष गरी तापक्रम वृद्धि हुँदाखेरि चाहिँ हाम्रो हिम भण्डारमा यसले प्रत्यक्ष रूपमा पारेको असरहरू चाहिँ हामीले देख्न सक्छौँ। र अब वर्षामा आएको परिवर्तनको कारणले गर्दा समग्र रूपमा चाहिँ जल चक्र र हाम्रो चाहिँ पानीको चाहिँ जुन स्रोत हो, जलस्रोतमा यसले ठुलो नकारात्मक असरहरू गरिरहेको छ। अब हामीले धेरै वर्ष यता अध्ययन अनुसन्धानहरूले के देखाएको छ भने जति बढी तापक्रम बढ्दै जान्छ हाम्रो हिम श्रृङ्खला जुन यो नेपाल मात्र नभइकन यो दक्षिण एसियाको एउटा पानी र जीविकोपार्जन र यहाँको चाहिँ सामाजिक आर्थिक हैन पर्यावरणीय हिसाबले एउटा ठुलो सम्पत्ति हो। किनभने लाखौँ करोडौँ मान्छेहरू यो स्रोतमा निर्भर छन्। त्यही भएर अनि हिमालमा भएको चाहिँ हिम भण्डार हाम्रो पानीको स्रोत पनि हो। हुन त अब त्यो मात्रै होइन, त्यसले हाम्रो पानीको चाहिँ उपलब्धतालाई केही मात्रामा मात्रै पूर्ति गर्छ। तर वर्षामा आउने जुन फेरबदलको कारणले गर्दा पनि पानीका स्रोतहरूमा ठुलो समस्या चाहिँ निम्त्याएको छ। किनभने धेरै पानी पर्ने छोटो समयमा र कम पानी पर्ने, यो दुईटा प्रविधि छ, too much water, too less water. अब पानी पर्दा छोटो समयमा एकदम धेरै पानी पर्छ र त्यो जमिनले सोच्न नपाउँदाखेरि चाहिँ त्यो चाहिँ एकदम बाढी भएर त्यसले वितण्डा मचाउँदै त्यसले ठुलो चाहिँ विपदहरू निम्त्याउने गर्छ। र अब छोटो समयमा पानी पर्दाखेरि जमिनले सोच्ने, हाम्रो जलाशयको भण्डारलाई त्यसले सञ्चित गर्ने हिसाबको कुरा हुन्छ भने अब छोटो समयमा बढी पानी पर्दाखेरि चाहिँ त्यो महाविपत्तिको रूपमा आएर त्यसले ठुलो आर्थिक गैर आर्थिक हानि नोक्सानीहरू निम्त्याएको छ। अब हामीले सुनिरहेका छौँ नेपालमा अध्ययनहरूले पनि के देखाएको छ भने जलवायु परिवर्तनको कारणले, त्यो मात्रै कारण नहुन सक्छ, अरू कारणहरूले पनि छ, जस्तै अब जनसङ्ख्याको वृद्धि अनि तीव्र रूपमा चाहिँ यो सहरीकरणले पनि हो पानीका चाहिँ स्रोतहरूमा समस्या ल्याएको। तर अब गाउँघरमा हाम्रो चाहिँ जहाँ जङ्गलहरू होइन, के अरे यो जैवविविधता राम्रो छ, त्यस्तो क्षेत्रहरूमा पनि पानीका मुहानहरू सुक्ने होइन, पानीको उपलब्धता कम भएको र अब कतिपय गाउँहरूमा पानीकै अभावको कारणले, सङ्कटको कारणले गर्दा गाउँ नै रित्तिन पुगेको घटनाहरू हामीले चाहिँ मनाङ, मुस्ताङ होस् अथवा यता पूर्वतिर ओखलढुङ्गा, रामेछाप विभिन्न जिल्लाहरूमा त्यस्ता घटनाहरू सुनेका छौँ। यसले प्रत्यक्ष रूपमा हाम्रो चाहिँ पानीका मूलहरू र पानीका स्रोतहरूलाई चाहिँ सुकाउने गरेको हुनाले चाहिँ अब यो पानीको अभावको कारणले गर्दाखेरि जीवनयापन कठिन भएर मानिसहरू बाध्यतावश माइग्रेट हुनु परेको अथवा आफ्नो थाक थलो छोडेर हिँड्नु परेको धेरै त्यस्ता उदाहरणहरू हरेक वर्ष हरेक महिना हाम्रो न्युजहरूमा हाम्रो चाहिँ जानकारीमा आइरहेको छ। त्यसले समग्र रूपमा अब मैले भन्दाखेरि चाहिँ जुन तापक्रम वृद्धि भएर हिमालको चाहिँ हिम भण्डारमा यसले असर गर्छ, जुन वर्षामा आएको फेरबदलले गर्दाखेरि हाम्रो जुन जलचक्रमा यसले जलभण्डारमा यसले असर गरेको छ, त्यसले समग्र रूपमा नेपाल जस्तो मुलुक होइन, हाम्रो भौगोलिक विकटताको हिसाबले पनि पहाडमा सधैँ पानीको समस्या त अहिले मात्रै होइन, जलवायु परिवर्तनको यो समस्या नहुँदै थियो, तर जलवायु परिवर्तनले गर्दा भएका मूलहरू पनि भएका स्रोतहरू पनि सुक्ने, पानीको सतह तल जाने, अब अरू कारणहरू पनि छन्। खालि हामीले जलवायु परिवर्तनलाई मात्रै होइन, जलवायु परिवर्तन एउटा थप सङ्कटको रूपमा आएको छ। विद्यमान हाम्रो चाहिँ अरू सहरीकरण, हाम्रो आर्थिक सामाजिक जुन परिवेश लगायतका अरू वातावरणीय समस्याहरूमा यसले थप चाहिँ समस्यामा कन्ट्रिब्युट मात्रै गरेको। त्यो हिसाबले हेर्दाखेरि अबका दिनहरू चाहिँ पानीको सञ्चित, पानीको चाहिँ उपयोग र पानीको सुरक्षाको हिसाबले ठुलो चुनौती हुने चाहिँ देखिन्छ। जलवायु परिवर्तनको समस्या समाधान गर्नको लागि धेरै उपायहरू छन्। पहिलो उपाय भनेको त जलवायु परिवर्तनको कारक भनेको हरित ग्यास उत्सर्जन। यो उत्सर्जनै हामीले यसलाई चाहिँ न्यूनीकरण गर्न सक्यौँ भने यो एउटा चाहिँ ठुलो समाधानको उपाय। तर नेपालले मात्रै गरेर हुँदैन, किनभने हाम्रो योगदान एकदम कम छ। धनी राष्ट्रहरू, विकसित राष्ट्रहरूले आफ्नो उत्सर्जनलाई चाहिँ व्यापक रूपमा कटौती नगरेसम्म यो अहिले जति पृथ्वीमा तापक्रम बढेको छ, लगभग अहिले औसतमा 1.1 डिग्री 1990को बेसलाइन आधार वर्षभन्दा बढेको छ भने तपाईँले हेर्नुभयो भने कार्बन डाइअक्साइड जुन मेजर चाहिँ एउटा मुख्य हरितगृह ग्यासको चाहिँ स्रोत हो, त्यो चाहिँ लगभग त्यसको डबल बढेर गएको छ। 1990को चाहिँ तथ्याङ्कभन्दा अहिले पृथ्वीमा लगभग 420 भन्दा बढी पार्ट्स पर मिलियन कार्बन डाइअक्साइडको कन्सन्ट्रेसन छ। अब यो बढ्दै गइरहेछ, हामीले चाहिँ यसलाई घटाउने भनेका छौँ। जबसम्म घट्दैन पृथ्वीको तापक्रम त्यही अनुपातमा बढ्ने र यसले गर्दा अरू बहुआयामिक असरहरू गर्ने चाहिँ निश्चित छ। एउटा चाहिँ घटाउनै पर्यो। अब दोस्रो के छ भने हाम्रो जस्तो मुलुकमा अब जलवायु परिवर्तनको असर सङ्कट त आइसकेको छ, हामीले धेरै क्षति बेहोरेका छौँ। यहाँले पनि सुन्नुभयो, विगत केही वर्षहरूमा प्रत्यक्ष जलवायु परिवर्तनको कारणले हिमतालहरू विस्फोट भएको होइन, हामीले चाहिँ थामेको कुरा सुन्यौँ, हामीले रसुवाको कुरा सुन्यौँ, काठमाडौँ वरपरमा भएको चाहिँ त्यो भीषण पानीले गर्दा चाहिँ काठमाडौँका काभ्रेपलाञ्चोक, ललितपुर र अनि तपाईँको चाहिँ यही काठमाडौँ जिल्लालाई कति असर गर्यो, कति मानवीय क्षति भयो, त्यसले भौतिक पूर्वाधार, त्यसले चाहिँ आर्थिक गैर आर्थिक क्षति गर्यो भन्छ। 2025मा अक्टोबरमा गत वर्ष इलाममा त्यस्तै खालको चाहिँ अप्रत्याशित खालको चाहिँ वर्षा भयो, जसले गर्दा बाढी र पहिरोको कारणले गर्दा ठुलो जनजनको क्षति भयो। अहिले हालसालैको घटना, यस्ता घटनाहरू जलवायु सिर्जित र जलवायु परिवर्तनको कारणले पनि सिर्जित खालका अतिशय घटनाहरू, विपदहरू बढेको र यसले हाम्रो समग्र कुल ग्रास्त उत्पादन, आर्थिक, सामाजिक सबै क्षेत्रमा यसले नकारात्मक असर गरेको हुनाले अब हामीलाई अनुकूलित हुनको लागि र यस्ता किसिमका हानि तथा नोक्सानी आर्थिक गैर आर्थिकलाई प्रभावकारी ढङ्गले चाहिँ सम्बोधन गर्नको लागि हाम्रोसँग चाहिँ नीतिगत रूपमा अनि हामीले यसलाई कार्यान्वयन गर्ने हिसाबले हाम्रो चाहिँ प्रविधिका कुराहरू, हामीले चाहिँ अब वित्तीय स्रोतहरूको उपलब्धताको कारण र यसलाई स्थानीय समुदाय जहाँ सबभन्दा बढी प्रभाव र जोखिम छ त्यस्ता समुदायको जीविकोपार्जनलाई रिकभर गर्न, उत्थानशील बनाउनको लागि हामीले गर्ने प्रयासहरूले नै जलवायु परिवर्तनका समस्या समाधान हुन्छन्। जस्तै उदाहरणको लागि यदि पानीको स्रोतहरू चाहिँ अब सुकेर जाँदैछन्, पानीको चाहिँ समस्या छ भने अब त्यसलाई झन् त्यो समस्यालाई विकराल बनाउनको लागि हामीले गर्ने पूर्वाधारहरू चाहिँ कङ्क्रिट खालका चाहिँ रोडहरू बनाउने अनि जहाँनिर जमिनहरूमा पनि जम्मै त्यस्तै खालको पूर्वाधार बनाइयो भने पानी सोस्ने ठाउँहरू, पानीको सञ्चितमा त्यसले असर गर्छ। त्यही भएर हाम्रा क्रियाकलापहरूले पनि त्यसलाई थप जटिल बनाउनको लागि उत्प्रेरित गरेको छ। त्यही भएर हामीले पनि पानीलाई कसरी संरक्षण गर्न सकिन्छ, पानीको सदुपयोग कसरी गर्न सकिन्छ, पानीलाई खेर नजाने तरिका के हो, अनि आकाशबाट परेको पानीको सञ्चित कसरी गर्ने, त्यसलाई चाहिँ इफिसियन्ट तरिकाबाट कसरी परिचालन गर्ने होइन, मुहानहरूको संरक्षण कसरी गर्ने, बगेर गएको पानीलाई हामीले कसरी चाहिँ उपयोग गर्न सक्छौँ, वर्षाको पानीलाई हामीले चाहिँ सञ्चित भण्डारण गरेर कसरी उपयोग गर्न सक्छौँ, अनि हाम्रो जल स्रोतमा जल भण्डारमा परेको असर अध्ययन अनुसन्धान गरेर कस्ता किसिमका तौर तरिकाबाट हामीले पानीको सही सदुपयोग गर्न सक्छौँ भन्ने पानीका कुराहरू भयो। अब कृषिमा चाहिँ त्यस्तै खालको प्रविधिहरू हामीले ल्याउनु पर्यो, किनभने यदि पानीको अभावको कारणले हामीले खेती गर्न सकिँदैन, खेती प्रणालीमा त्यसले नकारात्मक असर गरेको छ, खेती प्रणालीको चाहिँ बाली लगाउने चक्रै परिवर्तन गरेको छ भने त्यसको चाहिँ अल्टरनेटिभ के हो त, वैकल्पिक उपायहरू के हो जीविकोपार्जनको कुराहरू भन्ने। सबभन्दा बढी चाहिँ लक्षित वर्गलाई असर गरेको त्यस्तो वर्गहरूको लागि हामीले अनुकूलनका, उत्थानशीलताका, विपद व्यवस्थापनका, हामीले चाहिँ पुनर्निर्माणका, पुनर्स्थापनाका वैकल्पिक उपायहरू चाहिँ ल्याउन जरुरी छ। यो भनेको चाहिँ हाम्रा प्रयासहरूलाई स्थानीयकरण गर्नु हो।
हाम्रो प्रयासहरूलाई दूर दराजमा रहेका महिला, विपन्न वर्ग, यसबाट प्रभावित समुदायहरूको चाहिँ क्षमता बढाउनको लागि हामीले प्रविधिमा, वित्तमा पहुँच दिने हो। त्यो प्रभावकारी हिसाबले हामीले चाहिँ यदि राज्यले गर्न नसकेको खण्डमा यो सङ्कट यति गहिरो छ कि यसले हाम्रो राज्य व्यवस्था मात्र नभइकन समग्र अर्थतन्त्रको विकास, सामाजिक, आर्थिक, सांस्कृतिक क्षेत्रमा यसले नकारात्मक असर पुर्याएर यो सङ्कटको रूपमा जुन छाएको छ यसको समाधानमा हामी सबै चिन्ता, हाम्रो सबै चासो र हामी अलिकति गहन र जिम्मेवार हुन जरुरी छ। मैले देखेको अब नेपालमा जलवायु परिवर्तनको असरलाई सम्बोधन गर्ने हिसाबले नीतिगत केही राम्रा पहलहरू सुरु भएका छन्, होइन। नीतिको हिसाबले हाम्रो सधैँ राम्रो हुन्छ, कार्यान्वयन हाम्रो चुनौती हो, होइन। अब हामीले अन्तर्राष्ट्रिय स्तरमा वित्त प्रवाह कम हुँदाखेरि हामीले जति गर्नुपर्ने अनुकूलनमा, उत्थानशीलतामा, विपद व्यवस्थापनमा र समग्र जलवायु परिवर्तनको हानि नोक्सानीलाई सम्बोधन गर्ने कुरामा प्रभावकारी हुन सकेका छैनौँ। तर हाम्रो के छ भने परिपाटी धेरैजसो स्रोतहरू केन्द्रीकृत हुने, यो चाहिँ स्थानीयकरण हुन नसक्ने, सम्बन्धित वर्गमा त्यो स्रोतहरू, त्यो प्रविधिहरू नपुग्ने र यो अलिकति चाहिँ के छ भने केन्द्रीकृत र बढीजसो चाहिँ यो नीतिगत कुराहरूमै छलफलमै अल्झिएको हुनाले व्यवहारिक ढङ्गले हामीले कार्यान्वयनमा जाने कुरामा हामी चुकेका छौँ। त्यो भनेको स्थानीय सरकारलाई अग्रपङ्क्तिमा राखेर समुदायको लागि अनुकूलनको उत्थानशीलताका कार्यक्रमहरू सञ्चालन गर्नको लागि हाम्रो वित्तीय स्रोतको स्थानीयकरण, हाम्रा चाहिँ नीतिहरूलाई स्थानीयकरण गर्ने र त्यो खालको क्षमता स्थानीय सरकार र प्रादेशिक सरकारमा हामीले विकास गर्न सकिएन भने केन्द्रीकृत खालको मोडालिटीले, त्यो खालको चाहिँ व्यवस्थाले जलवायु परिवर्तनलाई सम्बोधन गर्न सकिँदैन। किनभने त्यो एकदम नितान्त स्थानीय समस्या हो नि त। यो हरेक घर पीडामा भोगेका समुदायको, व्यक्तिको, घरधुरीको हो नि। त्यो वर्गसम्म हामी पुग्न नसक्ने खालको यदि हाम्रो राज्य व्यवस्था छ अथवा हाम्रो नीति छ भने त्यसलाई चाहिँ परिमार्जन गर्नुपर्छ। अहिलेसम्म कार्यान्वयन एकदम फितलो छ। कार्यान्वयन प्रभावकारी नभएको हुनाले तपाईँले हेर्नुभयो भने हानि नोक्सानीको क्षति यति धेरै छ कि मानिसलाई त्योसँग जुझ्नको लागि, अनुकूलन हुनको लागि, त्योबाट रिकभर गर्नको लागि हामीले त्यो अनुसारको चाहिँ सेवा सुविधाहरू, प्रविधिहरू चाहिँ पुर्याउन नसकेको चाहिँ यथार्थ चाहिँ हो। यसलाई सबभन्दा राम्रो त हाम्रो जति सक्दो स्रोतहरू, जति सक्दो प्रविधिहरू, जति सक्दो क्षमताका कुराहरू स्थानीयकरण गर्नु पर्यो। स्थानीय सरकारलाई बलियो बनाउनु पर्यो। स्थानीय समुदाय, स्थानीय उपभोक्ता समूह मार्फत यो कार्यक्रम गर्ने हो। यसमा म्यासिभ रूपमा हामीले पानीको पहुँच पुर्याउने हो नि त। यो त जन्मसिद्ध अधिकार पनि हो। संविधानले हाम्रो सबै नागरिकको चाहिँ स्वच्छ पिउने पानीमा अधिकारलाई स्थापना गरेको छ। त्यो अधिकार हो यो त, किनभने स्वच्छ पानी पिउने, स्वच्छ हावा, यी सबै जुन सेवा सुविधाहरू यो अधिकारको हिसाबले भएको हुनाले राज्यले त्यो अधिकार प्रत्याभूति गर्नको लागि राज्यको लगानी कहाँनिर हुनुपर्छ, कसरी प्रभावकारी हुनुपर्छ, समयमै पर्छ पर्दैन भन्ने कुरा महत्त्वपूर्ण भएको हुनाले सबभन्दा बढी सामिप्यमा रहेर काम गर्ने भनेको स्थानीय सरकार हो, स्थानीय उपभोक्ता समूह हो, त्यहाँका चाहिँ सङ्घ संस्थाहरू, त्यहाँका सरकारवालाहरू भएको हुनाले हामीले सक्दो हाम्रो के अरे यो फेडरल गभर्मेन्टले, सङ्घीय सरकार, प्रादेशिक सरकारले स्थानीय सङ्घ सरकार, सरकारवालाहरूसँग मिलेर यो समस्या समाधान गर्नको लागि चाहिँ जोडबलको रूपमा कार्यान्वयन गर्नुपर्छ। यो त के हो भने विल हो, पोलिटिकल will. र अब हामीले कार्यान्वयन गर्नको लागि हामी कति दक्ष छौँ, कति प्रभावकारी छौँ, हाम्रो चाहिँ हामी कति चाहिँ चुस्त दुस्त छौँ भन्ने कुरा चाहिँ देखेको हुनाले त्यो नै विकल्प हो। किनभने हामीले जति केन्द्रीकृत राजनीति गर्छौँ, जति केन्द्रीकृत बहस गर्छौँ, त्यसले यथेष्ट हुँदैन। अब स्थानीयकरण गर्ने, स्थानीय संस्थालाई बलियो नबनाएसम्म यो समस्या समाधान हुँदैन। साथै त्यहाँ कतिपय ठुला समस्याहरू छन्, त्यसलाई समयमै हामीले समाधान गर्नुपर्ने राज्यको दायित्व हुन्छ, होइन? त्यो हिसाबले चाहिँ पूर्व तयारी पनि गर्नु पर्यो, त्यो अनुसारको चाहिँ स्रोतको विनियोजन पनि गर्नु पर्यो र त्यो अनुसारको कार्यान्वयन गर्नेमा हामी पारदर्शी र जवाबदेही पनि हुन सक्नुपर्छ। यो भयो भने पानीको जुन सङ्कट छ, पानीबाट जुन सिर्जित भएको समस्या छ, जुन अधिकार हनन भएको छ समुदायको, स्वच्छ पानी पिउन नपाउने, यो अधिकार हननको कुरालाई चाहिँ अलिकति हामीले चाहिँ गहिराइमा बुझेर यसलाई मनन गरेर राज्य उत्तरदायी बन्नुको विकल्प छैन। अब अनुसन्धानहरू धेरै भइरहेका छन्। हाम्रो अब नेपालमा जस्तै इसी मोडले गरेको अध्ययन छ, उसले यो हिम भण्डारको क्रायोस्फियरको अध्ययन गर्छ। यसमा जलवायु परिवर्तनको कारणले हाम्रो चाहिँ मुख्य हिम भण्डारमा कति असर गरेको छ। अहिलेसम्म लगभग 1/3 हाम्रो चाहिँ हिउँहरू पग्लिएर जाने स्थितिमा छ। अब यस्तै तापक्रम वृद्धि अझै पग्लिएर जान्छ। तर कतिपय हाम्रा नदीका स्रोतहरू खालि हिमालबाट बग्ने पानीमा मात्रै छैनन्, कतिपय वर्षाहरूमा के हाम्रो जुन मनसुनमा पर्ने वर्षाहरूको कारणले गर्दा जुन पानीका स्रोतहरू चाहिँ लाई त्यसले रिभाइटाइज गर्छ। त्यस्तै हामीले भनेको अब जस्तै मुहान सानसाना खोल्सीहरूबाट आउने पानीहरू होइन, अनि तपाईँको चाहिँ स्प्रिङबाट हुने उत्पादन हुने चाहिँ पानीहरू, यो पनि महत्त्वपूर्ण हुन्छ, वर्षामा निर्भर रहन्छ। त्यही भएर चाहिँ पानी चाहिँ अब जुन प्रकृतिले परिरहेको छ त्यसले हाम्रो चाहिँ स्प्रिङहरू, हाम्रो चाहिँ मूलहरू, हाम्रो मुहानहरू सुक्ने क्रम छ। त्यसलाई चाहिँ अब संरक्षण पनि गर्नु पर्यो, बगेको पानीलाई चाहिँ अब सङ्कलन गर्नु पर्यो। विविध तरिकाहरू छन् नि हामीसँग। पानी त फेरि नेपाल विश्वमा सबभन्दा जलस्रोतको धनी देश भन्छ, तर हेर्नु त पहाडमा तपाईँको जताततै पानीको चाहिँ हाहाकार छ। अहिले यो महिनाहरू हेर्नुभयो भने अब यो विशेष गरी विन्टरमा अब यो महिनामा त अझै ठुलो हाहाकार हुन्छ, किनभने पानी चाहिँ कम हुन्छ, मनसुनमा बढी हुन्छ होइन, मनसुनको बेला पानी चाहिँ धेरै आउँछ। त्यसलाई अब हामीले कसरी सङ्कलन गर्ने, कसरी सदुपयोग गर्ने, अनि हाम्रो विकासको संरचनाहरू र हाम्रो विकासको मोडललाई पनि परिवर्तन गर्नु पर्यो। जथाभावी रूपमा जहाँ चाहिँ हामीले चाहिँ पूर्वाधारहरूलाई जथाभावी रूपमा बढाएका छौँ। काठमाडौँ हेर्नु त कङ्क्रिटको जङ्गल भइसक्यो, अनि पानी पर्दा कसरी चाहिँ जमिनले सोस्छ त, कहाँबाट पानी रिचार्ज हुन्छ होइन? पानी तल गयो भने पानीको चाहिँ रिचार्ज हुन्छ र त्यो टेबल बढ्दै जान्छ, अनि हामीले हामीलाई चाहिएको बखत प्रयोग गर्छौँ। जम्मै कङ्क्रिटको जङ्गल बनाएको छौँ हामीले सहरीकरणको नाममा होइन। जथाभावी रूपमा हामीले चाहिँ संरचनाहरू निर्माण गरेका छौँ। अनि त्यो संरचना निर्माणले गर्दा भएका चाहिँ पानीका मूलहरू, पानीका स्रोतहरू पनि त्यसले थुन्ने, छेक्ने, बिगार्ने काम गरिरहेको छ भने अन्य अब तपाईँको वातावरणीय कारणले गर्दा पनि त्यो सब समस्या जटिल भएको हुनाले हामीले हाम्रो बानी सुधार्नु पर्यो कि हाम्रो विकासको मोडललाई चाहिँ चेन्ज गर्नु पर्यो। यस्तो खालको चाहिँ यो विनाशकारी विकासको चाहिँ संरचना मोडलले गर्दा अहिले यो सङ्कटलाई थप यसले जटिल बनाएको छ। हेर्नु न, विकासको संरचनाबाट विपद जुन भएर मान्छेले ज्यान अकालमा ज्यान के अरे गुमाउनु पर्ने कति छ। अब मेलम्चीको केस हेर्नु हो भने मेलम्ची एउटा पानी धेरै परेर अथवा हिमताल कुनै विस्फोट भएर अनि पानी थुनिएर मात्रै होइन नि, हाम्रो विकासको संरचना त्यहाँ चाहिँ मेलम्चीमा थुप्रिएको चाहिँ जुन यो खानेपानी बनाउँदाखेरि थुप्रिएको चाहिँ गेग्रानहरू पनि बगेर त्यसले ठुलो क्षति गर्यो। मैले भन्न खोजेको के हो भने हाम्रो जुन विकासका संरचनाहरू, हाम्रा जुन गतिविधि छन् त्यसले झन् यो चाहिँ असरलाई क्यास्केटिङ रूपमा चाहिँ लिएर आएको छ, यसले ठुलो क्षति गरेको। त्यही भएर जबसम्म हाम्रो विकासको संरचना, मोडल, हाम्रो मानसिकता, हाम्रो व्यवहार परिवर्तन हुँदैन, यो समस्या झन् जटिल हुन्छ। हामीले बुझ्नै सकेका छैनौँ कि बुझेर बुझपुचाएका छौँ, यो कुरा मैले चाहिँ भन्नै पर्ने हुन्छ। तर जुन गतिमा हाम्रो विकासको मोडल संरचनाहरू गइरहेको छ, जसरी हामीले समस्यालाई एकदम नर्मल रूपमा चाहिँ लिइरहेछौँ, यसरी हुँदैन। अलि चाहिँ सरकार, हामी सरकारवाला, हामी सबै सम्बद्ध पक्षहरू चाहिँ जिम्मेवार बन्नको लागि अब हामीले चाहिँ अहिले अब ढिला भइसक्यो होइन, किनभने सङ्कट त यति ठुलो छ। अब नबुझेर हो कि बुझेर हो कि यसलाई समाधान गर्नमा हामी सबै, राज्य मात्रै होइन, खालि राज्यलाई मात्रै दोष दिनु पनि होइन, हामी सबै सङ्घ संस्था सम्बद्ध सरकारवालाहरूको पनि यसमा चासो, सरकार र हामी जिम्मेवार बन्नुपर्छ जस्तो मलाई लाग्छ। तापक्रम बढ्दाखेरि चाहिँ अब हाम्रो एउटा चाहिँ मैले अघि यहाँलाई बिन्ती गरेँ, हाम्रो एउटा पानीको स्रोत भनेको हिमालबाट बगेका नदीहरू पनि हुन् होइन, यो त हाम्रो सभ्यता हो। त्यो लगभग अब 1/3 भन्दा बढी हाम्रो चाहिँ पानीको स्रोत त्यो। अब त्यो पग्लिएर जाँदाखेरि चाहिँ, बगेर जाँदाखेरि अब जति घट्दै जाँदा, त्यसको मात्रा घट्दै जाँदा त्यसले हाम्रो जलभण्डारमा असर गर्छ। त्यो भने हाम्रो हेर्नु त त्यहाँबाट सिन्चित हुने सिँचाइ, त्यहाँबाट हुने खानेपानी, मान्छेले पिउने पानी, त्यहाँ त्यो पानीबाट हुने हाम्रो चाहिँ के अरे जलविद्युत, यो सबै हाम्रो चाहिँ आर्थिक सामाजिक सबै पाटोलाई यसले असर गरेको हुन्छ एउटा। दोस्रो, अब यो जुन वर्षामा फेरबदल हुँदाखेरि हामीले मुहानको कुरा गऱ्यौँ, त्यो पनि हाम्रो चाहिँ मुख्य अब जस्तै हाम्रो पहाडको खेती प्रणाली त यो पानीमा, आकाशीय पानीमा निर्भर खेती प्रणाली हो नि। समयमा पानी नपर्दा अनि यस्ता मुहानहरू सुक्दा, खोल्सीबाट आउने पानीहरू जुन सिँचाइ गर्ने पानीहरू बन्द हुँदाखेरि त्यसले उत्पादन उत्पादकत्वमा धेरै असर गरेको हुन्छ भने यो रिचार्ज भएका सानसाना यस्ता मूलहरू जुन केही समय चाहिँ सञ्चालन हुन्छन्, अब त्यस्ता मूलहरू पनि सुक्दाखेरि चाहिँ त्यसले प्रत्यक्ष रूपमा महिला व्युत्पन्न वर्गको चाहिँ लाई अब पानी लिनको लागि टाढा टाढा जानुपर्ने त्यो खालको चाहिँ मानसिक रूपमा शारीरिक रूपमा त्यसले चाहिँ ठुलो चाहिँ असर गरेको छ भने यो विविध पक्ष छ। मैले अब एउटा मात्रै होइन, विविध पक्षको कुरा गरेँ। यो प्रत्यक्ष रूपमा जलवायु परिवर्तनले भएको कुरालाई अझै बढी समस्या अझै सिर्जना गर्ने काम चाहिँ गरिरहेको छ। त्यो मात्रै होइन भने मैले, किनभने अब काठमाडौँमा पानीको चाहिँ सतह घट्नुमा त अरू कारण छ नि त, यत्रो चाहिँ कङ्क्रिटको जङ्गल छ त कसरी पानीको सतह हुन्छ, यति धेरै जनसङ्ख्या छ होइन, पहिला जनसङ्ख्या थोरै थियो, त्यो पनि कारण हो। तर त्यो मात्र नभएर अहिले जुन जलवायु परिवर्तनको कारणले वर्षा कम हुँदाखेरि, समयमा नहुँदाखेरि, के अरे वर्षा चाहिँ के अरे एकपटकमा धेरै पानी पर्दाखेरि भने नि मैले वर्षाको जुन तौर तरिका छ नि फेरबदल भएको कारणले गर्दा पनि त्यसले चाहिँ जति यो के अरे रिचार्ज हुनुपर्ने हो त्यो पानी रिचार्ज नहुँदा पनि त्यसले केही रूपमा असर गरेको देखिन्छ। र यो समग्र रूपमा यसो हेर्दाखेरि चाहिँ जलवायु परिवर्तन एउटा कारक हो जसले यो सङ्कटलाई थप गहिराइमा पुर्याउनको लागि मद्दत गरेको छ। अब यसो हेर्दाखेरि जलवायु परिवर्तनले अब मानव सूचाङ्क होइन, आर्थिक सामाजिक सूचाङ्कको आधारमा कर्णाली, सुदूर पश्चिम जस्ता प्रदेशहरू धेरै छन्, किनभने उनीहरू मानव सूचाङ्कमा कम छ, उनीहरूको चाहिँ आर्थिक सामाजिक विकासमा अलि पछाडि परेका छन्। त्यो हिसाबले जीविकोपार्जन अनि यस्तो आय आर्जन अनि यो आर्थिक सामाजिक सूचाङ्कको हिसाबले कर्णाली, सुदूरपश्चिम। तर सबभन्दा बढी जलवायु परिवर्तनको अतिशय घटना र विपदहरूको हेर्ने हो भने हाम्रो चाहिँ कोशी प्रदेश अनि बागमती प्रदेश अनि तपाईँको चाहिँ गण्डकीको केही र तराईको चाहिँ मधेस प्रदेश, यिनीहरू चाहिँ केही मात्रामा। अब मैले भने कर्णाली र सुदूरपश्चिम चाहिँ अब सामाजिक आर्थिकको हिसाबले चाहिँ बढी सङ्कटासन्न अवस्थामा रहे, किन सङ्कटासन्नता भनेको सामाजिक आर्थिक परिवेशको कारणले हो। अनि अब यता विपदहरूको कारण अनि तपाईँको चाहिँ क्लाइमेटको अरू इभेन्टहरूको कारणले हो भने अब यता हेर्नु भने कोशी प्रदेश जहाँ धेरै हिमतालहरू चाहिँ छन्, अनि यस्तै बागमती प्रदेश जहाँ धेरै विपदका घटनाहरू हुन्छन्। जस्तै उदाहरणको लागि म उदाहरण दिन्छु, बागमती प्रदेशमा सिन्धुपाल्चोक होइन सबभन्दा बढी, रामेछाप एकदम खडेरी पानी नै नभएर सबभन्दा, अनि तपाईँको चाहिँ धादिङ जहाँ एकदम पानीको ठुलो चरम सङ्कट छ, सिन्धुपाल्चोक त तपाईँले देखिहाल्नुभयो मेलम्ची लगायतको बाढी पहिरोदेखि लिएर। अनि तपाईँको अब पूर्वतिर हेर्नुभयो भने अब तपाईँको चाहिँ सङ्खुवासभा, ताप्लेजुङ विशेष गरी यो हिमतालहरूको हिसाबले जोखिममा छन् भने तराईका अधिकांश जिल्लाहरू चाहिँ तपाईँको बाढीको कारणले प्रभावित छन्। यस्तै गण्डकी प्रदेशका धेरै जिल्लाहरू चाहिँ तपाईँको चाहिँ पहिरोको कारणले गर्दा एकदम प्रत्यक्ष रूपमा चाहिँ प्रभावित छन्। र अरू यो सबै हिसाबले हेर्दाखेरि अब मकवानपुर, रसुवा होइन, धादिङ, तपाईँको सिन्धुपाल्चोक लगायतका चाहिँ यी जिल्लाहरू चाहिँ अझै बढी चाहिँ जोखिममा देखिन्छन्। तर अब जोखिमको चाहिँ एउटा पक्ष छ भने सङ्कटासन्नताको पक्षले मैले भने कर्णाली र सुदूरपश्चिमका अधिकांश जिल्लाहरू सङ्कटासन्नता हिसाबले चाहिँ बढी प्रभावित छन्। अब पानीको हिसाबले कहाँ छ सङ्कट भन्दा पानीको त अब धेरै ठाउँमा सङ्कटै सङ्कट छ। हाम्रो पहाडी हिमाली ठाउँ जिल्लाहरूमा त पानीको ठुलो सङ्कट छ। यता तराईमा पनि अहिले पानीको चाहिँ वाटर टेबल तल गएर त्यसले पनि सङ्कट लिएर आएको छ। पानी चाहिँ एउटा चाहिँ सबै ठाउँहरूमा त्यो सङ्कटको रूपमा आइरहेको छ। अब तर अब जलजन्य प्रभावले गर्दाखेरि चाहिँ हुने असरहरू क्षतिहरू त अब तपाईँको चाहिँ यो भिन्न छ, किनभने तराईका जिल्लाहरू अझै बढी प्रभावित भएको छन्। त्यो हामीले अब तथ्याङ्कहरू हेर्ने हो भने थाहा हुन्छ। हस्, तपाईँले मलाई पनि समय दिनुभयो। नमस्ते, धन्यवाद।